अब भने देशभरि एउटै एम्बुलेन्स नेटवर्किङ बन्ने र एम्बुलेन्स सेवा सहज र सरल रूपमा पाउन सकिने प्रक्रिया अघि बढेको छ। देशभरको एम्बुलेन्स नम्बर १०२ हुनेछ। यसको व्यवस्थापन नेपाल एम्बुलेन्स सर्भिस नासले नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सहकार्यमा गर्नेछ। आपतकालीन स्वास्थ्य सेवा तालिम केन्द्रको स्थापना गर्ने सम्झौता समेत भएको छ। एम्बुलेन्स निर्देशिका २०७३ को बुँदा नम्बर १२ मा स्वास्थ्य मन्त्रालयले एम्बुलेन्स सञ्जालका लागि देशभर एकै टेलिफोन नम्बर रहने गरी व्यवस्था गर्नुपर्ने उल्लेख छ। यसअघि प्रहरीलाई फोन गर्नु परे १००, दमकललाई फोन गर्नु परे १०१, ट्राफिक प्रहरीलाई फोन गर्दा १०३, बालबालिका हराएमा १०४ र फोन नम्बरबारे जानकारी लिन १९७ को प्रयोग हुँदै आएको थियो। निजी क्षेत्रबाट काठमाडौँ उपत्यका भित्रका हकमा १०२ नम्बरमा फोन गरेर एम्बुलेन्स सेवा लिन सकिने व्यवस्था गरिए पनि सरकारी तहबाट भने कुनै नम्बर कार्यान्वयनमा छैन। अब भने देशभरको एम्बुलेन्स नम्बर १०२ हुने गरी प्रक्रिया अघि बढेको छ। १०२ मा फोन गर्दा नजिकमा रहेको एम्बुलेन्ससँग सम्पर्क हुनेछ।